नमस्कार साथीहरू, यो नेपालको संविधानको बारेमा पार्ट 2 हो। यसमा भाग 5 र अनुसूचीको बारेमा बताउँछु। भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वसँग सम्बन्धित व्यवस्थाहरू छन्। 49बाट भाग 4 को धारा सुरु हुन्छ। 49 देखि 55 सम्म रहेका धारामा के के व्यवस्था छन् त हेरौँ। 49 धारा 49 मार्ग निर्देशनका रूपमा रहने। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहनेछन्। राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ। अब 50 धारा 50 मा निर्देशक सिद्धान्तहरू। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोककल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय एकाइहरूबीच सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकार उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीतिक उद्देश्य हुनेछ भनेको छ एकमा। दुईमा धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण, अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हुनेछ। राजनीतिक उद्देश्य एकमा छ, सांस्कृतिक उद्देश्य 2, 3मा आर्थिक उद्देश्य। सार्वजनिक, निजी, सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर लेखिएको छ। चारमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक भौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ भनेर 1, 2, 3, 4 गर्दै एकमा राजनीतिक उद्देश्य, दुईमा सांस्कृतिक, तिनमा आर्थिक, चारमा अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशन हुने कुराहरू लेखिएको छ। 51 राज्यका नीतिहरू। 50मा के पढ्यौ? राज्यका निर्देशक सिद्धान्तहरू। 51मा नीतिहरू देखाएका नीति हुनेछन् भनेर लेखिएको छ। नीतिहरू क देखि कतिसम्म छन्? यहाँसम्म छन् सायद, ड सम्म छन्, 13वटा।
हुन् कि जस्तो लाग्छ, हेरौँ। क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने। दुईमा विभिन्न जात, जाति, धर्म, भाषा, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र एकीबद्धता कायम गरी सङ्घीय एकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने। तिनमा राष्ट्रिय सुरक्षा प्रणाली विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने। चारमा सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने। पाँचमा राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, प्रहरी बल नेपाल लगायत सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने। छमा राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने। सातमा पूर्व कर्मचारी, सैनिक, प्रहरी लगायतका पूर्व राष्ट्रसेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने। यो कमा रहेको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिभित्र पर्छन्। खमा राजनीतिक र शासन व्यवस्था सम्बन्धी नीति। एकमा राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नत प्रत्याभूति गर्ने। दुईमा मानवाधिकारको संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम राख्ने। तिनमा नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन गर्ने। चारमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने। सुशासन, राजनीति र शासन भनेपछि सुशासन गर्ने, जनतालाई सेवा प्रवाह गर्ने, आम सञ्चारलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, मर्यादित बनाउने आदि इत्यादि पर्छन्। गमा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। समाज कस्तो हुनुपर्छ र नेपालको संस्कृति कसरी अगेर्ना गर्नुपर्छसँग सम्बन्धित नीतिहरू छन्। यसमा स्वस्थ, सभ्य संस्कृति विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाको संरक्षण, प्रचार प्रसार, उत्खनन गर्ने, जनसहभागिता अभिवृद्धि गर्ने अनि समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति र संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता, शोषणको अन्त्य गर्ने, बहुभाषिक नीति अवलम्बन गर्ने, सबैको अस्तित्व स्वीकार गर्ने भनिएको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीतिमा। गमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति। अर्थ, उद्योग र वाणिज्य भनेको अर्थतन्त्रका खम्बाहरू हुन्। अर्थतन्त्रमा राजस्व वृद्धि गर्न, रोजगारी सिर्जना गर्नका लागि के के गर्ने त? सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने। सार्वजनिक, निजी र सहकारी अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका र भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने। सार्वजनिक, निजी र सहकारी क्षेत्र अर्थतन्त्रका पिलरका रूपमा रहेका हुन्छन्। सबैको सम्वर्धन र हितमा कार्य गर्ने, प्रोत्साहन र परिचालन गर्ने, उपलब्ध स्रोत र साधनको न्यायोचित वितरण गर्ने, तुलनात्मक लाभका क्षेत्रमा पहिचान गरी उद्योग विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने, कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हितमा संरक्षण गर्ने, स्वदेशी लगानीलाई प्राथमिकता दिने, कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने, स्वदेशी सिप प्रयोग गर्ने, वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने, गैर आवासीय नेपालीको ज्ञान, सिप, प्रविधि, पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने, अनि औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, विदेशी लगानीमा परियोजनाको सन्दर्भमा अन्तरप्रदेश तथा प्रदेश र सङ्घबीच समन्वय स्थापित गराई आर्थिक विकासमा गतिशीलता प्रदान गर्ने। ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति के के छन् त हेरौँ। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, किसानको हकहित संरक्षण र सम्वर्धन गर्ने, कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने, वातावरण सन्तुलनलाई समेत आधार राखी नियमन व्यवस्थापन गर्दै समुचित उपयोग गर्ने भूमिको, किसानलाई कृषि सामग्री औजारहरूमा पहुँच वृद्धि गर्ने, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तवरले कार्यान्वयन गर्ने, स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक विकास सम्बन्धी नीतिहरू। विकास सम्बन्धी नीतिहरू हेरौँ अब। चमा विकास सम्बन्धी नीतिहरू। विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, वातावरण अनुकूल, गुणस्तरीय र दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासका सूचना प्रविधिको उच्चतम प्रयोग गर्ने। अनि छमा प्राकृतिक साधन स्रोतको संरक्षण र सम्वर्धन र उपयोग सम्बन्धी राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन, वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने, स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलको न्यायोचित वितरण गर्ने, जनसाधारणलाई वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण र सम्वर्धन र दिगो उपयोग गर्ने, नवीकरणीय ऊर्जाको उत्पादन विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ, सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने र ऊर्जाको समुचित उपयोग गर्ने, वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम राख्ने, विविधताको संरक्षण गर्ने, वातावरण प्रदूषण गर्नेले स्वभावत दायित्व बेहोर्नु पर्ने अवलम्बन गर्ने, विकास सिद्धान्त अवलम्बन, पर्यावरणीय दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने, प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापना गर्ने। जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। मौलिक हकहरू पनि छन्, त्यो सँगै नागरिकका आधारभूत आवश्यकताहरू शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने नीति। शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने, परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेका आयुर्वेद, प्राकृतिक चिकित्सा, होमियोथेरापी लगायतका स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्ने, स्वास्थ्य क्षेत्रमा राज्यको लगानी बढाउने, नेपालको क्षमता आवश्यकताका आधारमा जनसङ्ख्या व्यवस्थापनका लागि परिवार नियोजनलाई प्रोत्साहित गर्दै मातृ शिशु मृत्युदर घटाई औसत आयु बढाउने, अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने तथा योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने, कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्पूर्णताको मान्यता अनुरूप जलवायु माटो अनुकूलको खाद्यान्न उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र सुलभ तथा प्रभावकारी वितरण व्यवस्था गर्ने, सबै नागरिकको समान पहुँच सुनिश्चितता गर्दै पछाडि पारिएका व्यक्तिलाई आधारभूत वस्तु तथा सेवा पुर्याउने, यातायात सुविधामा नागरिकको सरल र सहज र समान पहुँच सुनिश्चित गर्ने, नागरिकलाई स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारका पहुँचहरू मिलाउँदै जाने भन्ने लेखियो। एकैसँग सम्बन्धित नागरिकका आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, आवाससँग सम्बन्धितमा लिएका नीतिहरू हुन् यिनी। झमा श्रम र रोजगार सम्बन्धी नीति, सबैले काम गर्न पाउने अवस्था सुनिश्चित गर्दै देशको मुख्य आर्थिक, सामाजिक आर्थिक शक्तिको रूपमा रहेको श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने, स्वदेशमा नै रोजगारी वृद्धि गर्ने, श्रम रोजगारसँग सम्बन्धित नीतिमा रोजगारी वृद्धि गर्ने, उपलब्ध स्रोत र साधनको प्रयोग गर्दै रोजगारी वृद्धि गर्ने, मर्यादित श्रमको अवधारणा अनुरूप सबै श्रमिकको आधारभूत अधिकार सुनिश्चित गर्दै सामाजिक सुरक्षा प्रत्याभूति गर्ने, बाल श्रम र श्रम शोषणका सबै रूपले अन्त्य गर्ने, बाल श्रम र श्रम शोषणका सबै रूपको अन्त्य गर्ने, कुनै पनि तरिकाले शोषण नभएको अवस्था सिर्जना गर्ने, श्रमिक र उद्यमी व्यवसायबीच सुसम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागिता प्रोत्साहन गर्ने, वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा नै उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने। यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीतिहरू छन्। सामाजिक न्याय र समावेशीकरण वृद्धि गर्न कस्ता कस्ता नीति लिने? असहाय अवस्थामा रहेका एकल महिलालाई सिप, क्षमता र योग्यताको आधारमा रोजगारीलाई प्राथमिकता दिँदै जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने, जोखिममा परेका सामाजिक र पारिवारिक बहिष्करणमा परेका तथा हिंसा पीडित महिलालाई पुनर्स्थापना, संरक्षण, सशक्तिकरण गरी स्वावलम्बी बनाउने, बालबालिका सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने, बालबच्चाको पोषण, स्वास्थ्य, शिक्षा सबै कुरामा ध्यान दिने अनि परम्परागत रूपमा रहेका अन्धविश्वास, कमलरी, हरवा, चरवा, हलिया, सुकुम्बासीको पहिचान अन्त्य गर्नका लागि तिनीहरूको पहिचान गरी पुनर्स्थापनाका लागि जोड दिने, तिनीहरू निर्मूल पार्न प्रयास गर्ने, राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने, युवाको जनसशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने र राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने, आदिवासी जनजातिको पहिचानसहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने, ज्ञान, सिप, संस्कृति, सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्वर्धन गर्ने, अल्पसङ्ख्यक समुदायलाई आफ्नो पहिचान कायम राख्न सामाजिक सांस्कृतिक अधिकार प्रयोगको अवसर र लाभ व्यवस्था गर्ने, सामाजिक सुरक्षा र सामाजिक न्याय प्रदान गर्दा सबै लिङ्ग, क्षेत्र र समुदायभित्रका आर्थिक रूपले विपन्नलाई प्राथमिकता दिने, अनि टमा न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति। न्याय प्रशासनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने। सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थकर्ता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने। राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने। ठमा पर्यटन सम्बन्धी नीति। नेपालमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरणको अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने भनेर भनिएको छ। यसरी कदेखि डसम्म जम्मा जम्मी 13वटा नीतिहरू छन्। अनि 52मा राज्यको दायित्व, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, धारा 52मा राज्यको दायित्वको व्यवस्था गरिएको छ, जसमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण, सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। धारा 53मा प्रतिवेदन पेश गर्ने। उल्लिखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरिएका काम, प्राप्ति, उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नेछ भनिएको छ। 54मा अनुगमन सम्बन्धी व्यवस्था। धारा 54मा यस भागमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति, दायित्व प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था छ। 55मा अदालतलाई प्रश्न उठाउन नसकिने भनिएको छ। यस भागमा लेखिएको कुनै पनि विषय कार्यान्वयन भए वा नभएमा सम्बन्धमा कुनै अदालतले प्रश्न उठाउन सकिने छैन। मौलिक हक कार्यान्वयन भए नभएमा प्रश्न उठ्न सक्छ, तर नीतिमा प्रश्न उठाउन सक्दैन अदालतले। नेपालको संविधानमा जम्मा जम्मी 9 अनुसूची छन्। अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4 गरेर हामी अनुसूचीको बारेमा हेर्नेछौँ। अनुसूची 1मा नेपालको राष्ट्रिय झन्डा बनाउने तरिकाको बारेमा छ। यो कसरी बनाउने भन्नेसँग सम्बन्धित छ। जस्तै हाम्रो राष्ट्रिय झन्डा सूर्य र चन्द्रमा छन्, हैन? त्यो सिमरिक रङको रातो कपडा तल्लो भागमा चाहिएको जति लम्बाइमा रेखा बायाँबाट दाहिनेतर्फ खिच्ने, क र ख नाम राख्ने, यो पुरै प्रोसेस लेखिएको छ अनुसूची 1मा। अनुसूची 2मा नेपालको राष्ट्रिय गानसँग सम्बन्धित छ। राष्ट्रिय गानको व्यवस्था गरिएको छ, जसमा हामीले सयौँ थुङ्गा फुलका हामी भन्नेवाला राष्ट्रिय गान छ। अनुसूची 3मा निशान छापको व्यवस्था गरिएको छ। हाम्रो राष्ट्रिय छाप निशान छाप। अनुसूची 4मा प्रदेश र जिल्लाको व्यवस्था गरिएको छ। एकचोटि म सर र जिल्ला र प्रदेश पढ्छु। प्रदेश नम्बर 1मा 14वटा जिल्ला छन्।
ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी। प्रदेश नम्बर 2 मा 8वटा जिल्ला छन्। सबैभन्दा बढी 1मा, सबैभन्दा कम 2मा। सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा। प्रदेश नम्बर 3 मा 13वटा छन्। दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, भक्तपुर, मकवानपुर, ललितपुर, काठमाडौँ। प्रदेश नम्बर 4 मा 11वटा छन्। गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी। प्रदेश नम्बर 5 मा 12वटा छन्। नवलपरासी, रूपन्देही, नवलपरासी पश्चिम पर्छ है, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया। प्रदेश नम्बर 6 मा रुकुम, सल्यान, डोल्पा, जुम्ला। प्रदेश नम्बर 6 गण्डकी, के अरे गण्डकी कर्णाली प्रदेश, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत। प्रदेश नम्बर 7 मा बाजुरा, 8-9वटा जिल्ला छन्। बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली। यो प्रदेश सुदूरपश्चिम प्रदेश। प्रदेश नम्बर 1 कुन प्रदेश हो त? कोशी प्रदेश। 2 मधेस प्रदेश, 3 बागमती प्रदेश, 4 गण्डकी प्रदेश, 5 लुम्बिनी प्रदेश, 6 कर्णाली प्रदेश, 7 सुदूरपश्चिम प्रदेश। यसरी 77वटा जिल्ला छन्। त्यसको व्यवस्था अनुसूची 4 मा छ। अनुसूची 5 मा सङ्घको अधिकार सूची छ। सङ्घलाई के के अधिकार हुन्छ त त्यसको बारेमा लेखिएको छ। हामी हेर्छौँ यो रक्षा र सेना सम्बन्धी, युद्ध र प्रतिरक्षा, हातहतियार, कर खजना, कारखाना तथा उत्पादन सम्बन्धी अधिकार हुन्छ। केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय गुप्तचर तथा अनुसन्धान, शान्ति सुरक्षा, केन्द्रीय योजना। 5मा केन्द्रीय बैङ्क, वित्तीय नीति, मुद्रा र बैङ्किङ, मौद्रिक नीति, विदेशी अनुदान सहयोग र ऋण। 6मा परराष्ट्र तथा कूटनीतिक मामिला, अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित अधिकार। 7मा अन्तर्राष्ट्रिय सन्धि सम्झौता, सुपुर्दगी, पारस्परिक कानुन सहायता, अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा नदी। 8मा दूरसञ्चार, रेडियो फ्रिक्वेन्सी बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक। 9मा भन्सार, अन्तःशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर, पारिश्रमिक कर, राहदानी शुल्क, भिसा शुल्क, पर्यटन दस्तुर, सेवा शुल्क दस्तुर, दण्ड र जरिवाना। सङ्घीय सेवा, निजामती सेवा, न्याय सेवा, अन्य सरकारी सेवा। अनि त्यस्तै गरेर केन्द्रीय स्तरका ठुला विद्युत, सिँचाइ र अन्य आयोजनाहरू, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, अनि स्वास्थ्य नीति, स्वास्थ्य सेवा, स्वास्थ्य मापदण्ड, सङ्घीय संसद, सङ्घीय कार्यपालिका, स्थानीय तह सम्बन्धी मामिला, विशेष संरचना, अन्तर्राष्ट्रिय व्यापार विनिमय, बन्दरगाह, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र न्याय प्रशासन सम्बन्धी कानुन, नापतौल, खानी उत्खनन, फौजदारी देवानी कानुनको निर्माण। विशेष गरी के गर्छ त भन्दा सङ्घले नीति निर्माण, कानुन बनाउने काम गर्छ र देशलाई प्रभाव पार्ने खालका दीर्घकालीन सन्धि सम्झौताहरूदेखि लिएर केन्द्रीय प्रहरी, सशस्त्र प्रहरी बल, गुप्तचर, अनुसन्धान, शान्ति सुरक्षामा ध्यान दिन्छ। अनि अनुसूची 6मा प्रदेशको अधिकार सूची छ। प्रदेशको अधिकार सूचीमा प्रदेशले प्रदेश प्रहरी प्रशासन, शान्ति सुरक्षाको अधिकार हुन्छ। नेपाल राष्ट्र बैङ्कको नीति अनुरूप वित्तीय संस्थाको सञ्चालन, सहकारी संस्था केन्द्रको सहमतिमा वैदेशिक अनुदान र सहयोग, रेडियो एफएम टेलिभिजन सञ्चालन, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर, दण्ड जरिवाना, प्रदेश निजामती सेवा, प्रदेश तथ्याङ्क, प्रदेश स्तरको विद्युत, सिँचाइ र खानेपानी सेवा र प्रदेशमा मात्र सीमित हुन्छ। जस्तै सातवटा प्रदेशमा सातवटा प्रदेशकै सरकार हुन्छ। स्वास्थ्य सेवा, प्रदेश सभा, प्रदेशभित्रको व्यापार, प्रदेश लोकसेवा, खानी अन्वेषण र व्यवस्थापन, प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग तथा वातावरण व्यवस्थापन, कृषि पशु विकास, कल कारखाना औद्योगिकरण, व्यापार व्यवसाय, यातायात, गुठी व्यवस्थापन प्रदेशसँग सम्बन्धित हुन्छ। अनुसूची 6मा। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार सूची छ, जसमा फौजदारी तथा देवानी कार्यविधि, प्रमाण, शपथ, आवश्यक वस्तु र सेवाको आपूर्ति वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमन, देशको सुरक्षासँग सम्बन्धित विषयमा निवारक नजरबन्द, कारखाना, कारागार तथा हिरासत व्यवस्थापन, शान्ति सुरक्षा व्यवस्थापन दुवै मिलेर गर्छन्। सङ्घ र प्रदेश। एउटा प्रदेशबाट अर्को प्रदेशमा अभियुक्त, थुनुवा तथा कैदीको स्थानान्तरण गर्न सङ्घ सहयोग गर्छ। पारिवारिक मामिला, सम्पत्ति प्राप्ति, अधिग्रहण र अधिकारको सिर्जना, टाट पल्टेका र डामासाई सम्बन्धी अधिकार, औषधि र विषादी, परिवार नियोजन र जनसङ्ख्या व्यवस्थापन, प्रदेश सीमा, नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, सञ्चार माध्यम सम्बन्धी, क्यासिनो चिट्ठासँग सम्बन्धित, चलचित्र, सिनेमा हल र खेलकुद अधिकारका क्षेत्र हुन्। पर्यटन, खानेपानी, सरसफाइ, गरिबी निवारण र औद्योगिकरण, भूमि नीति र सो सम्बन्धी कानुन, रोजगारी र बेरोजगारी सहायता यो अनुसूची 7मा हुन्छ। अनुसूची 8मा स्थानीय तहको अधिकार सूचीको व्यवस्था छ। स्थानीय तहलाई दैलोको सरकार पनि भनिन्छ। गाउँ गाउँमा सिंहदरबार भनेको स्थानीय तहले गर्दा हो। स्थानीय तहको अधिकार सूचीमा नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर शुल्क, स्थानीय सेवा व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन, आधारभूत र माध्यमिक शिक्षा, स्वास्थ्य र सरसफाइ, गाउँसभा, नगरसभा, जिल्ला सभा, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पुर्जा वितरण, विपद व्यवस्थापन, बेरोजगारीको तथ्याङ्क सङ्कलन, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्तको व्यवस्थापन, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जामा अधिकार हुन्छ। विपद व्यवस्थापन भनिहाले। भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास अनुसूची 8मा छ। अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची छ, जसमा सहकारी, शिक्षा, खेलकुद र पत्र पत्रिका, स्वास्थ्य, कृषि, विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, सेवा शुल्क, दस्तुर, दण्ड जरिवाना, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, वनजङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, खानी तथा खनिज, विपद व्यवस्थापन, सामाजिक सुरक्षा र गरिबी निवारण, सुकुम्बासी व्यवस्थापन, सवारी साधन अनुमति, पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, यिनीहरूमा साझा अधिकार हुन्छ। यसरी आज हामीहरूले के के पढ्यौँ त? 9वटा अनुसूचीमा भएका व्यवस्थाहरू। एकमा के हुने रहेछ त? झन्डासँग सम्बन्धित। दुईमा राष्ट्रिय गान, झन्डा कहिले पनि फेरिन्न नि त, झन्डा, राष्ट्रिय गान। तिनमा निशान छाप, झन्डा एकमा झन्डा, दुईमा राष्ट्रिय गान, तिनमा निशान छाप, चारमा प्रदेश र जिल्ला, पाँचमा सङ्घको अधिकार सूची, छमा प्रदेशको, सातमा सङ्घ र प्रदेशको, आठमा स्थानीय तहको, अनुसूची 9मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची। त्यस्तै गरी हामीले के पढ्यौँ? राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व। राज्यका सिद्धान्तहरूमा हामीले 1, 2, 3, 4 गर्दै पढ्यौँ। राजनीतिक उद्देश्यको सिद्धान्त, सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, अन्तर्राष्ट्रिय सम्बन्धको निर्देशित हुने उद्देश्य गरेर पढ्यौँ। त्यस्तै राज्यका नीतिमा एकमा राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, दुईमा दुई मतलब खमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, तिनमा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, गमा 4 घमा अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, घ ङ पाँचमा कृषि भूमि सुधार सम्बन्धी नीति, छमा प्राकृतिक स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी, सातमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, आठमा श्रम रोजगार सम्बन्धी नीति, झ नौमा सामाजिक न्याय र समावेशिता सम्बन्धी नीति, त्यस्तै दसमा न्याय दण्ड व्यवस्था सम्बन्धी नीति, एघारमा दस मैले झुक्किएँ त न्याय दण्ड व्यवस्था सम्बन्धी नीति, अनि ठमा पर्यटन सम्बन्धी नीति, डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति गरेर हामीले कतिवटा नीति पढ्यौँ? कदेखि डसम्म 13वटा नीति हेऱ्यौँ। अगाडि पार्ट 1मा तपाईँले प्रस्तावना, प्रारम्भिक र भाग 3 मौलिक हक र कर्तव्यको बारेमा हेर्न सक्नुहुन्छ। Thanks for watching. Video कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्। Bye bye, take care, good luck.